नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2082 साल असार २ गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। 2082 साल असार २ गते सोमबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेषदेखि मीनसम्मका 12 वटा राशिहरूको हामीहरू छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ र हजुरहरूका लागि के गर्दा बेटर हुन्छ त्यो केही अशुभ छ भने त्यसको सल्लाह सुझाव दिनेछौँ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। आउनुहोस्, सबैभन्दा पहिला आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असार २ गते सोमबार, तदनुसार सन् 2025 जुन 16 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ महिना सकिसकेको छ। आषाढ कृष्ण पक्षको पञ्चमी तिथि, धनिष्ठा नक्षत्र। धनिष्ठा नक्षत्र रहेको छ। आज आनन्दादि योगमा शुभयोग रहेको छ भने आज चन्द्रमा दिउँसो 11:55 जाँदासम्म मकर राशिमा, 12 बजेसम्म मकर राशिमा, 12 बजेबाट उता कुम्भ राशिमा रहेका छन्। आजको राशिफल पनि त्यो अलिकति मिश्रित किसिमको राशिफल सबैलाई प्राप्त हुनेछ। आजबाट 5 दिन पञ्चक सुरु भएको छ। 5 दिन भनेको 6 गतेसम्म, असारको 2 गतेबाट असारको 6 गतेसम्म पञ्चक सुरु भएको छ। पञ्चकको समयमा पञ्चक भनेको चाहिँ 5वटा नक्षत्र, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती। धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती, यी 5वटा नक्षत्रलाई पञ्चक भनिन्छ र यो 5वटा नक्षत्रको समयलाई चाहिँ शास्त्रले निषेध गरेको छ, वर्जित गरेको छ। विशेष गरेर यो 5 दिन यो पञ्चकको समयमा यदि कुनै पनि मान्छेको मृत्यु भयो भने त्यसलाई राम्रो मानिँदैन। त्यो मान्छेको लास जलाउनुभन्दा पहिला पञ्चक विधिद्वारा 5वटा पुत्लाको चाहिँ त्यहाँ 5वटा पुत्ला बनाएर त्यो पुत्लाको चाहिँ दहन विधि गरेर पञ्चक दोष शान्ति गर्दै त्यो लास जलाउनु पर्दछ। र लास जलाइसके पछाडि हामीहरूले 13 दिनको दिनमा पञ्चक दोष शान्तिको एउटा उपाय हुन्छ, विधि हुन्छ, त्यो दोष गरेर गर्नुपर्दछ। यदि त्यो दोष शान्ति गरिएन भने चाहिँ यसले चाहिँ हाम्रो घर परिवारमा असर गर्दछ। अबको 5 दिन मृत्यु हुने व्यक्तिहरूको पञ्चक शान्ति गर्न चाहिँ नबिर्सिनु होला, सबभन्दा पहिलो कुरा। दोस्रो कुरा, यो 5 दिन यो पञ्चकको समयमा चाहिँ दक्षिण दिशाको यात्रा गर्नु अशुभ भनेको छ शास्त्रले। दक्षिण दिशाको यात्रा गर्दाखेरि एक्सिडेन्टहरू हुने अथवा विभिन्न किसिमका समस्याहरू आउन सक्ने हुन्छ र यो पञ्चकको समयमा आगलागीका घटनाहरू, एक्सिडेन्टका घटनाहरू अलि बढी हुने भएको कारणले गर्दाखेरि यात्रा गर्दाखेरि अलि विचार पुर्याएर यात्रा गर्ने, आफ्नै गाडी हो भने पनि त्यो गाडी ठिक छ छैन विचार गरेर यात्रा गाडीहरू बनाउने गर्नुहोला। र यो पञ्चकको समय, अब यो 5 दिन पञ्चकको समय चाहिँ तपाईहरुले घर छाउने काम, ढलाई गर्ने काम चाहिँ तपाईहरुले गर्नु हुँदैन। पञ्चकको समयमा समिधा खोज्ने काम नगर्नु भन्छ, दाउरा खोज्ने काम नगर्नु भन्छ। पहिला पहिला अब दाउराबाट आगो बालिन्थ्यो र दाउरा नखोज्नु भन्यो, अहिले अब धेरैले ग्यासको प्रयोग गरिन्छ हैन। त यो समयमा जस्तै अब ग्यासहरू नयाँ चाहिँ नकिन्नु हैन, अब साट्ने बेलामा चाहिँ साट्न त अब परिहाल्यो हैन, तर नयाँ चाहिँ ग्यासहरू नकिन्नु, अब आगोसँग सम्बन्धित कामहरू चाहिँ नगर्नु, काम गर्दा पनि अलिकति सतर्क रहनु भनेर चाहिँ बताइएको छ। यो समयमा अलिकति ठुला महँगा चिजवस्तुहरू किनबेच गर्दाखेरि ख्याल गर्नुपर्दछ, तपाईहरुले त्यो कुराहरू ख्याल गर्नुहोला है त। पञ्चक आजबाट सुरु भएको छ, यो मैले जानकारी गराएँ। अब हामीहरू यो पञ्चक पनि धेरै थरी हुन्छ, तपाईहरुलाई थाहा छ कि छैन, धेरै थरी हुन्छ पञ्चक। अब यो विषयमा हामीहरू तपाईहरुको जिज्ञासा भयो भने पञ्चकको विषयमा छुट्टै एउटा क्लास नै हामीहरू तयार गरेर त्यो विषयमा जानकारी गर्नेछौँ, जसले सम्पूर्ण ज्योतिषका जिज्ञासुहरूलाई सहज हुनेछ। अब भने आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। दिउँसो 12 बजेसम्म कर्मस्थानमा चन्द्रमा र 12 बजे पछाडि एकादश भावमा बसेको चन्द्रमाको ग्रह गोचर तपाईका लागि अत्यन्त लाभदायी देखिन्छ। आज तपाईले आँटे ताकेका कार्यमा सफलता मिल्नेछ। विभिन्न क्षेत्रहरूबाट तपाईलाई साथ सपोर्ट मिल्नेछ। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक राम रमाइलो जमघटमा तपाईका दिनहरू व्यतीत हुनेछन्। तपाईको इच्छा आकांक्षा पूर्ण हुनेछन् र आय आम्दानीका बाटाहरू खुल्नेछन्। आज केही महत्त्वपूर्ण चिजवस्तुहरू तपाईहरूलाई उपहारहरू प्राप्त हुन सक्छ। तपाईको आजको दिन अत्यन्तै राम्रो छ, हरेक कुरामा तपाईको लागि दिन अत्यन्तै शुभ छ। आज भाग्यकै चर्चा गर्ने हो भने मेष राशिलाई 100मा 95% भाग्यबल तपाईहरुका लागि रहेको छ। अब चर्चा गरौँ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन दिउँसो 12 बजेसम्म भाग्य स्थानमा रहेको चन्द्रमा 12 बजे पछाडि भने कर्म स्थानमा जानेछ। 12 बजेसम्मको समय अथवा पछिको समय कर्म स्थान अथवा भाग्य स्थानमा रहेको चन्द्रमा तपाईका लागि पनि शुभकारक छ। भाग्यको सपोर्ट रहनेछ, कार्यसिद्धिको योग छ, कर्ममा हात हाल्न सक्नुहुन्छ, कार्य रोकिएका पुराना कार्यहरूलाई तपाईहरूले अगाडि बढाउन सक्नुहुनेछ। जस पाइन्छ तपाईको चाहिँ कार्यको चाहिँ सबैले प्रशंसा गर्नेछन्, आफूभन्दा उच्च व्यक्तिहरूसँगको सत्सङ्गत बन्नेछ। तपाई अलिकति अझ जिम्मेवार वहन गर्दै कामलाई अगाडि बढाउने खालको समय छ। आज कामका दृष्टिकोणले धेरै राम्रो खालको समय हो। तपाईका अधुरा कामहरू पनि आज सक्सेस हुन्छन्, तपाईलाई अत्यन्तै राम्रो छ। तपाईको लागि आज भाग्यकै दृष्टिकोणलेबाट हेर्ने हो भने तपाईको लागि भाग्यको 80% भाग्यबल तपाईका लागि रहेको छ, राम्रो रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईहरूका लागि चन्द्रमा दिउँसो 12 बजेसम्म अष्टम स्थानमा, 12 बजे पछाडि भाग्य स्थानमा छ। आज मिथुन राशिका लागि 12 बजेसम्मको समय त्यति राम्रो होइन। अष्टमको चन्द्रमा अलिकति दुःखदायी, अलिकति पीडादायी, अलिकति चाहिँ झन्झटिलो हुन सक्छ देखिन्छ। 12 बजेभन्दा पहिला बिहानको समय चाहिँ कता न कता मन खिन्न भएको हो कि, कता न कता केही कुराले चाहिँ आफूलाई अप्रसन्न गराएको हो कि भन्ने जस्तो देखिन्छ भने 12 बजे पछाडिको समय मिथुन राशिका लागि लाभदायी हुनेछ, मन प्रसन्न हुनेछ, तपाईका काम बन्दै जानेछ, दिन ढल्दै गए सँगसँगै तपाईमा खुसी आउनेछ, तपाईका कामहरू, तपाईका इच्छा आकांक्षाहरू पुरा हुँदै जानेछन्। भाग्यका दृष्टिकोणबाट हेर्ने हो भने आज भाग्यको मिथुन राशि हुने महानुभावहरूका लागि 65% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12 बजेसम्म सप्तम स्थानमा चन्द्रमाको गोचर रहनेछ भने 12 बजे पछाडि अष्टम स्थानमा चन्द्रमाको गोचर देखिन्छ। कर्कट राशि हुने महानुभावहरूका लागि आज बिहानको स्थिति 12 बजेसम्मको स्थिति एकदम राम्रो छ। यो समयमा तपाईले विभिन्न व्यक्तिहरूसँग भेटघाट गर्ने, केही भलाकुसारी गर्ने र केही लाभ लिने खालको समय देखिन्छ र केही कामहरू पनि गर्ने खालको समय देखिन्छ भने 12 बजे पछाडि भने तपाईलाई काममा झन्झट आउन सक्छ, काममा ढिलासुस्ती हुन सक्छ, अलिकति केही न केही कता न कता मानसिक रूपमा शारीरिक रूपमा चोटपटक लाग्ने, कष्ट हुने, अशुभ समाचारहरू सुन्ने, केही कुराले चाहिँ आफूलाई चाहिँ अलिकति डिस्टर्ब गर्ने खालको देखिन्छ। 12 बजे पछाडिको दिन भने कर्कट राशिका लागि आज त्यति राम्रो छैन। अब भाग्यकै हिसाबले हेर्ने हो भने भाग्यको 65% भाग्यबल कर्कट राशिलाई रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12 बजेसम्म षष्ठ स्थानमा चन्द्रमाको गोचर र त्यसपछि सप्तम स्थानमा रहेको चन्द्रमाको गोचर तपाईका लागि अत्यन्तै लाभदायी देखिन्छ। आज आय आम्दानीका स्रोतहरू बढ्नेछन्, आर्थिक लाभ हुनेछ, मेवा मिष्ठान्न प्राप्त हुनेछ, कार्यमा सफलता मिल्नेछ, साथीभाइ इष्टमित्रहरूसँग भलाकुसारी गर्न सकिनेछ, सबैजनासँग चाहिँ मिलेर सबै कुराहरू गर्दै अगाडि बढ्न सक्ने खालको दिन हो। आज तपाईँले केही आफ्ना कामहरूलाई सम्पन्न गर्न सक्ने खालको दिन हो। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सफलता मिल्ने खालको समय हो, अत्यन्त राम्रो छ। सिंह राशि हुने जनहरूले आज भाग्यकै हिसाबले चर्चा गर्ने हो भने 85% भाग्यबल, 85% भाग्यबल तपाईँका लागि रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12 बजेसम्म पञ्चम स्थानमा र 12 बजे पछाडि षष्ठ स्थानमा चन्द्रमाको गोचर हुनेछ। आज बिहानको समयमा शरीर शारीरिक बुद्धिभन्दा पनि, शारीरिक बलभन्दा पनि, शरीरको बलभन्दा पनि बुद्धि लगाएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अलिकति दिमाग ख्याउनु पर्ने देखिन्छ भने 12 बजे पछाडिको समय अझ सहज छ। आज तपाईँले लेनदेनका कारोबारहरू गर्न सक्नुहुन्छ, मेवा मिष्ठान्न प्राप्त गर्न सक्नुहुन्छ, आज भलाकुसारी गर्न सक्नुहुन्छ, कार्य सफलताको योग छ, राम्रो छ, इष्टमित्र सबैले सहयोग गर्छन् भन्ने खालको दिन हो। कन्या राशिका लागि भाग्यकै हिसाबले हेर्ने हो भने 75% भाग्यबल तपाईहरूका लागि रहेको छ। अब चर्चा गरौँ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12 बजेसम्म चतुर्थ स्थानमा रहेको चन्द्रमा 12 बजे पछाडि पञ्चम स्थानमा जानेछ। आज ग्रह गोचरका दृष्टिकोणले हेर्ने हो भने तपाईका लागि बिहानको समयमा केही पारिवारिक कुराले तपाईलाई मनमा कता न कता केही कुराहरूले अलिकति डिस्टर्ब गरे जस्तो, मनमा केही कुराहरू खेलिरहेको जस्तो हुन सक्छ। केही काममा पनि तपाईँले भने जस्तो नहुन सक्छ भने 12 बजे पछाडिको समयमा पारिवारिक रूपमा देखिएका समस्याहरू पनि तपाईँको हल हुँदै जानेछन्। पारिवारिक एउटा माहौल बन्नेछ, एउटा राम्रो माहौल बन्नेछ र तपाईँका कार्यहरूमा आएका असन्तुष्टिहरू पनि राम्रो हुँदै जानेछ, सफलता मिल्दै जानेछ, हर्षित हुँदै जानुहुनेछ, राम्रो छ। भाग्यकै हिसाबले हेर्ने हो भने तुला राशिका लागि आज 70% भाग्यबल रहेको छ। अब कुरा गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज 12 बजेसम्म बिहान तृतीय भावमा रहेका चन्द्रमा 12 बजे पछाडि चतुर्थ भावमा जानेछ। बिहानको समय अत्यन्त एक्टिभ देखिन्छ, अत्यन्त तपाईँ मेहनतका साथ अगाडि बढ्ने, एकदम एक्टिभ भएर हरेक कुरामा अगाडि सरेर बढ्ने, अलिकति दौडधुप गर्ने खालको समय देखिन्छ भने 12 बजे पछिको समय अलिकति मध्यम किसिमको देखिन्छ। सबै कुरा अलिकति आफूले भने जस्तो नभएको कारणले गर्दाखेरि कता कता ठिकै तरिकाले अगाडि बढेको हो कि जस्तो महसुस हुन सक्छ। नराम्रो दिन चाहिँ होइन, मध्यम किसिमको दिन तपाईहरुका लागि रहन सक्छ। वृश्चिक राशिका लागि आज भाग्यको 70% भाग्यबल रहेको छ। अब कुरा गरौँ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज 12 बजेसम्म द्वितीय भावमा चन्द्रमा र 12 बजे पछाडि तृतीय भावमा चन्द्रमा रहेको छ। आज आय आम्दानीका स्रोतहरू बढ्नेछन्। आफन्तजन कुटुम्बजनसँगको सम्बन्ध सुधार हुनेछ। आज नयाँ व्यक्तिहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, साथीभाइसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने दिन छ। आज आफ्नो मात्र नभएर साथीभाइहरूको पनि यसो कुरा सुन्ने, काम गर्ने खालको दिन हो। आज कुटुम्बको साथ सपोर्ट मिल्नेछ, तपाईँको मन अत्यन्त हर्षित हुनेछ, मेवा मिष्ठान्न प्राप्त हुन्छ भन्ने खालको समय हो, अत्यन्त राम्रो छ। भाग्यको 80% भाग्यबल धनु राशि हुने महानुभावहरूका लागि रहेको छ। अब कुरा गरौँ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज 12 बजेसम्म आफ्नै लग्नमा चन्द्रमा छ। 12 बजे पछाडि चाहिँ दोस्रो घरमा चन्द्रमाको गोचर हुनेछ। लग्नमा रहेको चन्द्रमा अथवा दोस्रो भागमा रहेको चन्द्रमा तपाईँको लागि आज मेवा मिष्ठान्न प्राप्त हुने, भलाकुसारी गर्ने, साथीभाइ इष्टमित्रहरूबाट चाहिँ साथ सपोर्ट प्राप्त गर्ने खालको समय हो। तपाईँको दिन प्रसन्नताका साथ बित्ने देखिन्छ, अत्यन्त राम्रो रहेको छ। भाग्यको 75% भाग्यबल यहाँनिर मकर राशिका लागि रहेको छ। अब कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिउँसो 12 बजेसम्म द्वादश भावमा आफ्नो राशि लग्नबाट द्वादश भावमा चन्द्रमाको गोचर हुनेछ र दिउँसो 12 बजे पछाडि भने एकादश भावमा लाभस्थानमा चन्द्रमाको गोचर हुनेछ। बिहानको समय अलिकति खर्चिलो देखिन्छ, अलिकति अनावश्यक यात्रा हुन सक्ने, कता न कता हैन त्यस्तो खालको देखिन्छ भने 12 बजे पछाडिको समय भने तपाईँका लागि लाभदायी, तपाईँका इच्छा आकांक्षा पुरा हुने, अधुरा कामहरू सम्पन्न हुने खालको समय देखिन्छ, राम्रो छ। आज भाग्यको तपाईँका लागि 70% भाग्यबल रहेको छ। अब कुरा गरौँ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन 12 बजेसम्म एकादश भावमा र 12 बजे पछाडि द्वादश भावमा चन्द्रमाको गोचर हुनेछ। बिहानको समय अत्यन्त लाभदायी, सुखद, भलाकुसारी गर्ने, आफूले केही लाभ लिने, काम सम्पन्न गर्ने, अलिकति एक्टिभ इनर्जी पनि भएको तपाईहरुलाई महसुस हुनेछ भने 12 बजे पछाडि जब द्वादशमा चन्द्रमा जानेछ, टाउको दुख्ने, चिडचिड हुने, केही कुराहरूले चाहिँ अलिकति मानसिक रूपमा डिस्टर्ब गर्ने, अनावश्यक यात्रा हुन सक्ने, अनावश्यक खर्च हुन सक्ने खालको समय छ, अलिकति ख्याल गर्नुहोला। भाग्यका हिसाबले हेर्ने भने 65% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु जनहरू, हजुरहरूलाई मेरो प्रेडिक्सन गर्ने तरिका कस्तो लाग्छ? मेरो उद्देश्य राशिफल पनि होस्, अत्यन्त सठिक रूपमा होस् र केही ज्ञानवर्धक कुरा होस् भन्ने उद्देश्यले मैले भिडियो सुरु गरेको छु। असार 1 गतेबाट सुरु गरेको छु। आज मात्रै 2 दिन भयो। तपाईहरुले रुचाइदिनु भयो भने मैले कन्टिन्यू गर्छु, रुचाउनु भएन भने त मैले कन्टिन्यू गर्नु त्यो मलाई आफैलाई लज्जास्पद हुन्छ। त्यसैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहेँ। र मसँग पर्सनली रूपमा चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा कन्ट्याक्ट गरेर लाभ लिन सक्नुहुनेछ। अस्तु, जय श्री राधे।